अनि तिम्रो म्याक्सिमम् गियर दशरथ दाईबाटै किन्छौ?
हजुर अँ दाइ, मैले चाहिँ त्यही स्टार्टिङमा मेरो यो खासमा यो फिल्डमा मैले कोही पनि चिने होइन नि त, मलाई चाहिँ दिदीले नै ल्याइदिनु भयो हो घर भनेर, मैले कोही पनि चिन्दैन थिएँ।
हो।
अनि यतापट्टि म त्यो बेला ब्याग किन्नु पऱ्यो नि त एउटा, अनि ब्याग किन्न जाने बेला म न्यु रोड त्यो बेला थाहा थिएन दशरथ दाई भनेर, सबै मैले होल न्यु रोड नै घुमेँ क्या, कहाँ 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 क्यामेरा छ भनेर ब्याग पाउँछ यताउति घुमेँ।
हो। हो।
लास्टमा दशरथ दाईकोमा पुगेँ लास्टमा क्या, फेरि त्यो के भन्छ भाग्य के भन्छ नि त्यो एउटा भाग्यले नै त्यो मिलाइदिए हुन्छ नि त्यो एउटा, त्यो नै ठ्याक्कै लास्टमा फेरि क्या, लास्टमा दशरथ दाईकोमा पुगेँ क्या म।
भाग्यवश भेटे जोरायो।
ठ्याक्कै मलाई फेरि मन पऱ्यो क्या त्यो बेला मलाई अविरल भाइले, म स्टिल पनि म उनीहरूलाई भन्छु होइन, अविरल भाइ चिन्नुहुन्छ नि होइन, दशरथ दाईको भतिज, उसले मलाई गाइड गरायो क्या त्यो बेला, त्यस्तो तपाईँले यस्तो लिनु यताउति भनेर गऱ्यो, मलाई त्यहाँदेखि मन पऱ्यो क्या।
हो, चिन्छ, मजाले चिन्छ। हो हो हो।
अनि त्यहाँदेखि म अहिले त्यही 2018-19देखि नै म स्टार्ट गरेँ त्यहाँदेखि लिनलाई, अहिलेसम्म म त्यहीँ जान्छु क्या दाइ। बुढा फेरि लास्ट एकदमै हेल्पफुल छ नि त, त्यो नर्मली भर्खर नयाँ मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ, बुढा फेरि मुख छुचो छ तर मन भने एकदम सफा छ क्या, ठ्याक्कै त्यो कोकोनट जस्तै बाहिरबाट हार्ड भयो भने भित्रबाट सफ्ट क्या।
हेल्पफुल। हो हो हो। भित्र सफ्ट हो।
बुढाले ठ्याक्कै भनिदिन्छ अनि मान्छेले कतिलाई मन पर्दैन, तर त्यो जसले बुढालाई चिनेको छ नि, बुढालाई खत्रै चिनेको छ क्या, बुढा कस्तो छ भनेर थाहा हुन्छ नि त।
मन पर्दैन। हो, छोड्दैनन्। हो।
त्यही भएर मैले चाहिँ त्यो बेलादेखि अहिलेसम्म मैले न्यु रोडमा म कुनै पसल पनि भिजिट गरेको छैन क्या दाइ। फर्स्ट टाइम त्यो ब्याग किन्ने बेला म दस तारिकमा गएँ, त्यो बेलादेखि म अहिलेसम्म नि दस तारिकमै छु क्या।
हो।
मलाई केही कुरा चाहियो अर्जेन्ट भने बुढाले मिलाइदिनुहुन्छ क्या, त्यस्तो दामी लाग्छ क्या। बुढाले धेरै हेल्प गर्नुहुन्छ त्योमा चाहिँ मलाई एकदमै बुढाबाट thank you भन्छु म।
विश्वास धेरै छ है।
एकदमै छ बुढाले पनि विश्वास गर्नुहुन्छ, त्यसको लागि thank you.
हो
मलाई आफ्नै क्यामेराहरू कति दिनुहुन्छ क्या, अल्फा वानहरू मलाई चाहियो भने दाइ भन्यो भने लाइज घर भन्नुहुन्छ, घरमा गयो लियो आयो दामी।
हो
त्यही भएर म एउटा अब के केही सामान अब कहिलेकाहीँ हामीलाई अर्जेन्ट चाहिरहेको हुन्छ नि दाइ, त्यसको लागि अब बुढा कहिलेकाहीँ दस तारिकमा छैन भने पनि म कहीँबाट पनि लिँदिनँ क्या दाइ, म अरूले नै केही कुराले पनि म म्यानेज जुगाड गरेर म म्यानेज गरिदिन्छु, तर म दस तारिकमा कुर्छु क्या म सामान लिनलाई चाहिँ।
हो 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 हो। म्यानेज गर्ने। हो हो हो
अनि त्यहीँ दस तारिकको मात्रै र यदि कसैले मेरो कुरा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने चाहिँ दस दाइकोमा जानु दामी हुन्छ तपाईँलाई।
हो। दशरथ दाईको होइन, लङ टर्म बेसिसमा हेर्ने भने दशरथ दाई होइन त।
अँ जानु, एकदम एकदम दामी छ, सबै रिपेयरदेखि लिएर सबै काम दस दाइकोमा छ नि त, दामी छ।
अनि एभ्रिथिङ दामी छ। दशरथ दाई त खुट्टा भाँच्नु भएको थियो नि त अस्ति नि त लडेर होइन।
हजुर हजुर,
उहाँ त एकदम प्यासनेट भएर फोटोग्राफी पनि गर्नुहुन्छ नि त होइन।
ओ वाइल्ड लाइफ फोटोग्राफी लेजेन्ड हो बुढा त, लेजेन्ड, म त लेजेन्डै भन्छु दाइ।
अब बट हो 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 हो, खत्रै खत्रै हो नि है।
है
अनि जस्तै अस्ति नि रुटिनमा पनि आउनुभएको थियो, रुटिन नेपालमा पनि आउनुभएको थियो
रुटिन अफ नेपाल भन्दा पनि त्यो कुनमा नि एनपिएल हो के अरे, म क्रिकेट त्यति साह्रो थाहा छैन मलाई पनि, एनपिएल हजुर, यस्तो खुट्टा यस्तो राखेर गर्नुभएको थियो।
त्यो क्रिकेटको जस त्यसमा आउनुभएको थियो होइन। खुट्टा यस्तो गरेर बा खत्रै लेजेन्डै है बा।
हजुर बुढा त लेजेन्डै हो नि दाइ, जे पनि गर्दिनँ। बुढाले पहिला त वेडिङ पनि गर्नुभएको थियो अरे नि त, पहिला पहिला बुढाले बेला बेला भन्नुहुन्छ मलाई, हामीले वेडिङ गरे हो भन्नुहुन्छ।
ए हो, ए अँ, ए अँ,
अनि अहिले वाइल्ड लाइफ फोटोग्राफी त्यत्तिकै दामी बुढाको होइन, सर्ट मलाई कति दामी लाग्छ क्या बुढाले, ठ्याक्कै त्यो एक्सन चाहिँ कस्तो त्यो क्या दामीवाला एक्सन, नर्मलवाला वाइल्ड लाइफ फोटोग्राफी होइन कि बुढाको चाहिँ मलाई त्यो एक्सनवाला वाइल्ड लाइफ फोटोग्राफी दामी नै लाग्छ नि दाइ।
हो हो है, हो हो हो, दामी लाग्छ है उहाँको त। अनि है टक्क टाइमिङहरू क्या है,
मैले बुढालाई पनि कति भनेको छु है, यस्तो दामी लाग्छ मलाई। अब त्यस्तै अब क्रिकेट भने त्यस्तो दामी होइन, गेमहरू पनि खिचिदिन्छ बुढा, दामी छ लेजेन्ड।
दामी छ। हो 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 है।
फेरि बुढा मलाई पसल आइज भन्नुहुन्छ क्या जहिले, पसल गयो बिहान गयो रात बेलुकासम्म बस्दिनँ क्या म, यस्तो हराइदिने म, त्यस्तो छ त।
हो, गफ गरे अरे हामी पनि भेट्दाखेरि पुरा है तिनीहरू गफ गरे अरे।
हजुर न्यु रोडमा त्यो बेला म मेरो क्यामेरा बनाउनु गएको थिएँ, बन्द हुन लागिसक्यो पसल, हामी ठ्याक्कै रोडमा भेटेको थियौँ नि त हजुर, म अनि दिदी होइन।
हो हो,
त्यो बेला त गफ गर्नु झन्डै मेरो क्यामेरा नै त्यो बेला त अर्जुन टाइपको थियो, कम गाह्रो भएको थियो।
गफ गफ है।
गफमा त फेरि लास्ट भुल्ने मान्छे फेरि म।
हो हो। तर तिमी सेलेक्टिभ मान्छेसँग मात्रै गफ गर्छौ कि के हो?
हजुर दाइ, म त यस्तो छु दाइ, एम्फिभर्ट हुन्छ नि, इन्ट्रोभर्ट एक्सट्रोभर्ट एम्फिभर्ट छु क्या म चाहिँ।
ओके
अब अलिकति मलाई खुल्न चाहिँ गाह्रो हुन्छ, फेरि जो पायो त्यससँग अलिक खुल्दिनँ म चाहिँ, ठिक्कको टाइपकोसँग मतलब जस्तै आफ्नो भाइब मिल्नु पऱ्यो नि त एउटा।
ओके। हो,
अब हजुरसँग मैले फर्स्ट टाइम भेट्दाखेरि हामी कतिमा भेटेँ दाइ, 19-20तिर होइन, त्यस्तोतिर अब वेडिङमा भेट्यो हामी पनि।
1920 त्यतितिर भेट्यो। हो हो
त्यो बेला अब ठ्याक्कै हाम्रो भाइब मिल्यो नि त, अनि त्यो बेलादेखि हामी बोलिरहेछौँ, मैले त मजाले जिस्किने भइरहेछ नि त, म चाहिँ त्यस्तै छु क्या दाइ।
हो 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 हो।